र दर्शकवृन्द, यसैबीच यो आन्दोलनमा सहभागिता जनाइरहनु भएका एकजना शिक्षक हुनुहुन्छ। हेर्दाखेरि चाहिँ एक किसिमले चाहिँ हिरो टाइपमा हुनुहुन्छ है। उहाँ चाहिँ निलो चस्मा निलो कोट लगाएर एकदम चाहिँ आन्दोलन भन्दा नि फिल्मको सुटिङ जस्तो होइन पारामा आइरहनु भएको छ। उहाँ ह्यान्डसम सरसँग म कुराकानी गर्छु। सर नमस्कार।
नमस्कार, यहाँलाई स्वागत छ प्रश्न उत्तरको लागि।
सर, यो आन्दोलनमा हो कि सुटिङमा हो?
म कलाकार पनि हो, म शिक्षक भनेपछि सबै स्टेजमा रङ्गमञ्च गर्नुपर्छ। म सुशील विश्वकर्माबाट सिकेको बाँसुरी पनि बजाउँछु, म प्यारोडी पनि लेख्छु र शिक्षकको म चाहिँ राहत शिक्षकमा छु। म काठमाडौँ जिल्ला राहतको उपाध्यक्ष पनि हो। यो यत्र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका साथी सर म्यामहरू कर्मचारीहरू आइरहँदाखेरि हामीमा यसमा ऊर्जा र शक्ति अझ बलेको छ, किनकि हाम्रो देशले यो विधेयकमा यस्तो किसिमले विभेद गरेको छ कि हाम्रो सर्टिफिकेट एसएलई लेभलदेखिको लिएर माथिल्लो तहको काम नलाग्ने छ। म आफै एसएलसी फर्स्ट डिभिजन फर्स्टदेखि सेभेनसम्म फर्स्ट भएको बुवाई म डाक्टर पढा पढ्दै 6 महिना छोडेर मैले यो शिक्षण पेसामा लागेँ, मास्टर्समा पढेँ। हाम्रो सर्टिफिकेट काम लाग्दैन भन्छ नि यस्ता शिक्षक बिएडीवाला सरहरू समेत हुनुहुन्छ। यो विधेयकमा यस्ता शिक्षक कर्मचारी सबैको आवाज सुनाएर समेटेर लगेर इतिहासमा हाम्रो अभिभावक विद्यार्थीले दुःख नपाउन् भन्ने किसिमको कहिले पनि 70 थरीका 19 थरीका टिचरहरू पढ्नु मार्ग एउटै होस्, सबै कुरा एउटै हुन्। प्रधानमन्त्री राष्ट्रपतिदेखि लिएर गाविस नसोचका ती नेताका छोराहरू छोरी कर्मचारी र हामी विद्यालयका टिचर हेडमास्टर सबै सर म्यामहरूको छोरी पनि दिइराख्नुपर्छ भन्ने अहिलेको नयाँ विधेयकमा हुनुपर्छ भन्ने हाम्रो माग हो र मेरो व्यक्तिगत तर्फबाट पनि त्यही नै कुरा छ। किनकि जबकि सरकारी स्कुलको सरकारी कर्मचारी र सरकारी टिचरले माया गर्दैन त्यो हुँदैन, त्यो कुरा कानुनमै उल्लेख हुनुपर्छ र भन्ने कुराको लागि पनि हामी शिक्षकको सुविधा र सेवाको लागि मात्रै आएका छैनौँ। र जब निजामतीले पहिलो दर्जाको सुख र सुविधा भोगिरहेको छ भने हामी चाहिँ के यो देशका नागरिक होइनौँ, हामीलाई चाहिँ त्यसबाट वञ्चित गर्न पाइन्छ। यी सबै कुराहरूको लागि चाहिँ हामी यो सडकमा होमिएका छौँ। यसको लागि हाम्रो आन्दोलन जारी रहनेछ।
सरले यति भनिरहँदाखेरि 3 गतेबाट सुरु भएको यो आन्दोलन त 5 गते नै सकियो भनेर चाहिँ अधिकांश शिक्षकहरू फर्केर विद्यालय सञ्चालन भइरहेको अवस्थामा यो यिनीहरूको के हो तमासा भन्नेहरू पनि छन् नि सर, के हो
यो चाहिँ हाम्रो एउटा छाता सङ्गठन आधिकारिक दर्ता गरेको संस्था भने शिक्षक महासङ्घ भन्ने छ। त्यो महासङ्घले चाहिँ हामीलाई गद्दार गर्यो। त्यही शिक्षक महासङ्घको बिचमा पनि उनीहरूको केन्द्रीय कमिटीमा छलफल नगरिकन एउटा टाउकीहरूले नेताका लोतोपोलो गर्नेहरू र पद र दायित्व र विशिष्ट श्रेणीको होइन उनीहरूले मान र सुविधा पाउने हिसाबमा उनीहरूले चाहिँ नि घटक सङ्घ संस्थाहरूसँग पनि कुनै छलफलै नगरिकन उनीहरूले रातारात उनीहरूले हस्ताक्षर गरेर आएर हाम्रो राहत शिक्षकको चाहिँ नि केन्द्रीय आन्दोलन गरेको खेमराज अधिकारीले त्योलाई बहिष्कार गरेर आउनुभयो। यसले गर्दाखेरि उहाँहरूबाट हामीलाई धोका भयो। सम्पूर्ण शिक्षक कर्मचारीको र राज्यको नयाँ आमूल परिवर्तन यो 28 सालको शिक्षा ऐनमा चलिरहेको राज्यलाई नयाँ किसिमले लानुपर्छ भन्दा शिक्षक र कर्मचारीको यो मागलाई र देशकै आमूल परिवर्तन गर्ने खालको हुनुपर्छ र राज्यले यस्तो 10 ढङ्ग 10 ढङ्ग अनेक थरीबाट चाहिँ यो शिक्षा र कर्मचारी भित्राउने बाटो बन्द गर्नुपर्छ। राज्य चाहिँ अब शिक्षा र स्वास्थ्यमा राम्रो भएन भने यो देश धेरै दलदलमा फस्छ र आर्थिक समस्या आएर देश चाहिँ साह्रै विश्व ब्याङ्क एसियाली ब्याङ्कदेखि लिएर अनुदाता राष्ट्र संस्थाले गर्न सक्ने र अरूले आएर चाहिँ हाम्रो यो युवा विद्यार्थीहरूलाई 12 पास नगरिकन विदेशमा जाने बाटो सरकारले नै बनाइरहेको छ र निजी स्कुललाई निजी विद्यालयलाई चाहिँ अगाडि जाने गुठीमा दर्ता नगरिकन गुठीमा लैजाने भन्दाखेरि त्यो नगरिकन उहाँहरूको घुसपेटले चाहिँ यो शिक्षा ऐन चाहिँ अगाडि गएको छ। यसको विरुद्धमा हामी सधैँ आवाज बुलन्द गरिरहेछौँ र यो खारेज हुनुपर्छ। सम्पूर्ण बुद्धिजीवी विभिन्न पेसा वर्गका सम्पूर्ण समेटेर यो चाहिँ नयाँ किसिमले आमूल परिवर्तनको चाहिँ वैज्ञानिक ढङ्गको चाहिँ शिक्षा ऐन आउनुपर्छ भन्ने हाम्रो जोरदार माग पनि हो।
सर? वास्तवमै 3 गतेबाट सुरु भएर 5 गते सकियो भन्दा भन्दै राहत शिक्षकहरूको चाहिँ यो यति ठुलो भिड अझै पनि एकजना शिक्षकले भन्नुभयो हामीसँग 40,000को भिड छ भन्नुभयो, के यो गफ हो कि साँच्चैकै हो?
यो यस्तो छ, मेनी म्यान मेनी माइन्ड हुन्छ, तर हाम्रो नेतृत्व डगमगाएको छ। चेन अफ कमान्डमा हाम्रो राज केन्द्रीय नेतृत्वको चेन अफ कमान्डमा हामी चलिरहेका छौँ र कोही बिरामी होला के होला, कोही हेडसाले तर्काउनु होला, कोहीलाई जाँच निकाल्यो। आज हामी भन्न सक्छौँ हामी 40,000 जनाले एक राजीनामा एक पुस्ता दियो भने के हुन्छ? यहाँ मेजर विषयहरू चलाउनेहरू डिग्री हासिल गरेका सर म्यामहरू सबै स्कुललाई छानेर छेकेर बसिरहनु भएको छ। यो बिदाको सवालमा नि हामी भन्न सक्छौँ, हामी 9:30 गएर पनि पढाउन सक्छौँ, 5 बजी पनि बसेर पनि पढाएका पनि छौँ, पढाउँछौँ पनि। यो दसैँको बिदामा पनि हामी त्यो बिदालाई उ गर्न सक्छौँ। यतातिर विद्यार्थी र अभिभावकलाई हामीले त्यहाँबाट हामीले चित्त बुझाएर हिँड्न सफल भएका छौँ। बुझाउन सक्ने नसुगाउने र आदेश नमान्नेहरूले चाहिँ केही कुराहरूले शिक्षक महासङ्घको भिजिलान्ते कुरा सुनेर उहाँहरू गर्दै फर्किरहनु भएको स्कुल फर्किरहेको, त्यसमा हामीलाई दुःख छ। र जो आउने साथीहरू 77 जिल्लाबाट आउने क्रम पनि जारी रहेको छ। यो सडक तातिरहने अवस्थामा
अघि मैले सुने सर, अघि मैले सुने झोले महासङ्घ मुर्दाबाद खालका पनि नाराहरू लागिरहेको थियो।
हजुर
यहाँहरूले उहाँहरूलाई झोले भनिरहँदा यहाँहरू चाहिँ झोले होइन
हामी हाम्रो सम्पूर्ण राज्यले निर्माण गर्न लागिरहेको नौलो वैज्ञानिक शिक्षा विधेयक बनाउनको लागि चाहिँ हामी हुनुपर्छ भनेर हामी शिक्षक कर्मचारीको चाहिँ एउटा शुद्ध हाम्रो संस्था, हाम्रो माग र शिक्षा राज्यले खोजेको, संविधानले खोजेको ऐन बन्नुपर्छ भन्ने किसिमले चाहिँ हाम्रो किसिमको चाहिँ हाम्रो मुद्दामा बोकेर हिँडिरहेका छौँ। हामी कुनै राजनीतिका दलका उत्सव र त्यसको लाग्ने चाहिँ हामी छैनौँ। हामी सबै साथी केन्द्रीय नेतृत्व साथीहरूले चाहिँ जिम्मेवार साथीले भनिसक्नु भएको छ। हामी घटकहरूकोबाट हामी नलागिकन हामी विशुद्ध तरिकाले हामी अगाडि बढ्छौँ र यो वैज्ञानिक शिक्षा ऐन चाहिँ आउनुपर्छ भन्नेमा हाम्रो जोरदार माग छ। र दोस्रो दर्जाको चाहिँ शैक्षिक कर्मचारी र शिक्षकहरूलाई दोस्रो दर्जामा राखिनु न भन्ने पनि हाम्रो माग छ।
सर? यो राहत शिक्षकलाई त समग्रमा कतिपयले भने राहत शिक्षकलाई त शिक्षक महासङ्घले मान्छे गनेन, यिनीहरूको केही हैसियतै छैन भनेर वास्तै गरेन भनेर यहाँहरूकै चाहिँ शुभचिन्तकहरूले पनि भनिरहेका छन्। के हो यिनीहरू नभए नि फरक पर्छ पर्दैन भनेर हेपेको जस्तो लाग्दैन
अहिले तपाईँ यही मासमा हेर्न सक्नुहुन्छ, हाम्रो रातकै 75 जिल्लामा धेरै ठाउँमा प्रहर, सहायक प्रहर चलाइरहनु भएको छ। यही नै यही दक्षिणकाली नगरपालिकाबाट पनि रातको प्रहर नै आइरहनु भएको छ। सहायक प्रहर हुनुहुन्छ जिम्मेवारी ठाउँमा उहाँहरू हाम्रो रातका जिम्मेवार सरले र इसिडी कर्मचारीका म्यामहरूले नै स्कुल थेगेका छन्। र यो सरकारले सुनोस्, बुझोस्, इसिडी जुन अब त्यो कुचो लाएर भाँडा माझ्नेदेखि लिएर राल सिँगान स्याहार्ने इसिडीको म्यामहरूलाई त्यो लज्जास्पदको पारिश्रमिक दिएर एउटा मूलधारमा उहाँहरूको जीवन नै मूलधारमा जीवन छ कि छैन भन्ने अवस्थामा पुर्याउँदाखेरिको अवस्थामा हामी आएका छौँ। र महासङ्घले जे भन्छ उसले हामीलाई मत्थर गर्नको लागि उसको यस्तो एकता टुक दिन्छ र उनीहरूले अस्ति गद्दार गरेकोलाई सच्याउनको लागि उनीहरूले भ्रम छर्छन्। यो भ्रममा नलाग्नु होला, हामी एक छौँ। र शिक्षक कर्मचारी पेन्सन पीडित प्राविधिकदार अनि अशक्त अपाङ्गको पनि छ, उहाँहरू आइरहनु भएको सडकमा होइन, अशक्त अपाङ्गहरू पनि आइरहनु भएको छ। उहाँलाई पनि यो राज्यले बिदा यो शैक्षिक अहिले गएको प्रस्तावमा कुनै कुराहरू समेटेको छैन।
सर? अनि सर यो के के माग, यहाँहरूको माग के हो बुँदागत रूपमा भन्नुहोस् त।
हामी यसमा लाग्नेछौँ। बुँदाको रूपमा भन्दाखेरि यसभित्र 21 बुँदा नि छैन, पहिला महासङ्घले गरेको 51 थियो, 51मा जाँदाखेरि 21 बुँदा 19 बुँदामा झरेका थिए। त्यसमा चाहिँ हाम्रो राज्यले बनाउने अहिले वैज्ञानिक शिक्षादेखि लगायतको हाम्रो इसिडी कर्मचारीदेखि लिएर राहतको पेन्सन वञ्चित राहतको यी सबै मूल मुद्दाहरू र वैज्ञानिक किसिमले हुनुपर्छ भन्ने कुराहरूमा धेरै बुँदामा प्रश्न छन्। यो सबै भोलि विस्तारले आउन म अहिले सकिरहेको छैन।
यस्तो कि सर कतिपयले भन्छन् यिनीहरू चाहिँ आफ्नै स्वार्थको लागि पैसाको लागि मात्रै हो, यो आन्दोलनको बहाना मात्रै हो भन्छन्।
होइन, मैले हजुरलाई अहिले बिन्ती गरिसकेँ, शिक्षा ऐनमा यस्ता कुरा हुनुपर्छ जबकि शिक्षा स्मुथली यसरी बारम्बार सडकमा आइरहनु नपरोस् र 36 सालबाट शिक्षकको आन्दोलन भएको कुरा हजुरलाई राहतहरूलाई थाहा छ, 75मा त्यतै आन्दोलन गऱ्यौँ र अहिले धेरै समयपछि चाहिँ यो आन्दोलनमा उत्रिन परेको छ। यो राज्यले गरेको शिक्षकप्रतिको यो एकदम अनादर व्यवहारले नै हो।
अनि सर मानौ यति गरी सरहरूको यो यहाँले पनि भन्नुभयो, अरूले पनि भयो भनिसक्नु भएको छ, 40,000को भिड छ, आन्दोलन निरन्तर अघि बढिरहेको छ। केही गरी कथम कदाचित यिनीहरू हामीलाई कोही पनि चाहिँदैन, नयाँ भर्ना गरिदिन्छौँ, यिनीहरूको माग हामी थेग्नै सक्दैनौँ भनेर भन्यो भने के भन्छ?
त्यो भन्ने औकात राख्न पनि सक्दैन जस्तो लाग्छ र राख्नु पनि हुँदैन राज्यले। किन भन्दाखेरि हाम्रो कि सर्टिफिकेटको मूल्य मान्यता भएन भनेर राज्यले यो होइन, तिमीहरू यहाँको नागरिकै होइन, तिमीहरूको यो अर्कै ग्रहबाट तिमीहरू आएका छौ भन्न सक्नु पर्यो। इसिडी कर्मचारी शिक्षक पेन्सन बन्दी शिक्षकको हकमा होइन भने राज्यले यो संविधान सम्मत रूपमा हाम्रो माग र मुद्दालाई सम्बोधन गर्नैपर्छ। जबसम्म सम्बोधन गर्दैन हामी सडकमा हुन्छौँ र हामी अब उचित किसिमको वातावरण छलफल हुन्छ भने हामी वार्तामा जान तयार हुन्छौँ, तर हाम्रो माग सम्बोधन हुने कुरो ग्यारेन्टी हुनु पर्यो।
एउटा यस्तो पनि प्रश्न छ कि सर, राहत शिक्षकहरू चाहिँ स्वत थाहै हुनुपर्छ भन्ने पनि माग छ, यो हो र माग?
यो स्वतः थाहै हुनु पनि कुरा गलत हो।
यो गलत मिडियाबाजी हो यो
र हामी आन्तरिक प्रतिस्पर्धामा जान्छौँ, दरबन्दीमा कायम गरिनुपर्छ र राज्यको संविधान र शिक्षा ऐनले अब बन्ने ऐनले उल्लेख गरे अनुसारको हामी जाने भन्ने हाम्रो सोच छ।
भनेपछि स्वत माग हुनुपर्छ भन्ने माग चाहिँ यो तपाईँहरूलाई बदनाम गराउने तत्त्वहरूले हो।
बदनाम गराउनु स्वतः हामीले स्वतः हुनुपर्छ भनेका छैनौँ, जबकि हामीले चाहिँ आन्तरिक प्रतिस्पर्धाबाट नै हुन्छ भन्ने।
र दर्शकवृन्द तपाईँले सुन्नुभयो, स्वत थाहै हुनुपर्छ भन्ने उहाँहरूको भनाइ पटक्कै होइन रहेछ। धेरै मिडियामा यो कुरा आइरहेको छ कि प्रतिस्पर्धामा नजाने, होइन, योगेश भट्टराईले हिजो पनि भन्नुभएको थियो प्रतिस्पर्धामा नजाने, स्वतः थाहै माग्ने, तिनीहरूलाई लाज हुँदैन, भिडेर आउन, पास गरेर आउन भन्ने कुराहरू पनि उहाँले गर्नुभएको थियो। भनेपछि यहाँहरूको त्यो स्वतः थाहै हुनुपर्छ भन्ने माग होइन।
त्यो त थाहै होइन, हाम्रो आन्तरिकमा लगेर आन्तरिकबाट हुनुपर्छ भन्ने कुरा हो।
विचार र समयको लागि सरलाई धन्यवाद।
धन्यवाद।
हस्, नमस्कार।